ए हाइ पदमका फूल मलाई पन मिलला कि, ए नारायण फल धन बिर्या बाँझका सेल।
यो गीतबाट तपाईँलाई उचाइमा आयो, आउनुभयो, तपाईँको स्वर, अब तपाईँले त्यो सिर्जना गर्नुभयो, दुवैजना अहिले एकै ठाउँ भेटिनु भएको छ संयोगवश।
हजुर।
यो गीत कसरी सिर्जना गर्नुभयो?
महेन्द्र पनि जस्तो केही काठमाडौँ नपुगेको भए, सम्भवतः यतै भएको भए के यो उचाइमा पुग्थे पुग्थेनन्, त्यो अलग कुरा हो।
काँतमु गौरा बेलीबासो भैछ, काँतमु पडी गई रात गौरा, काँतमु पडी गई रात।
कुनै बेला सपना हुन्थ्यो होला महेश कुमार औजीलाई सुनिराख्दाखेरि होइन, एफएममा बज्ने गीतहरू होलान्, एकाएक उहाँसँग गएर यो सङ्गीतमा स्वर दिन पाउँदाको क्षण बताइदिनु न, कस्तो थियो?
स्वरले चिनिन्छ होला, तर त्यसको गहिराइमा गएपछि शब्द कसको हो, सङ्गीत कसको हो, त्यसको गहिराइमा पनि जान्छन्, नजाने होइनन्।
तपाईँहरू देउडा गीत सुन्नुहुन्छ भने तपाईँहरूले अवश्य नै हाइ पदमका फूल गीत सुन्नुभयो होला। अहिले हामीसँग हुनुहुन्छ त्यसमा स्वर दिने महेन्द्र राम पार्की र त्यसका शब्द निर्माता अथवा सर्जक कैलाश कुमार पाण्डे। उहाँ दुईजना संयोगवश अहिले परशुराम नगरपालिका वडा नम्बर 3 मा भेटिनु भएको छ।
3
यो संयोगवश हामी उहाँसँग जोडिएका छौँ। पहिला थोरै सङ्गीत सुनौँ, त्यसपछि त्यो सिर्जनाको विषयमा जाउँला।
हस्। ए हाइ पदमका फूल रामशिला सुकेर गयो, ए काँ गई होलो जल धन बिर्या बाँझका सेल। ए हाइ पदमका फूल मलाई पन मिलला कि, ए नारायण फल धन बिर्या बाँझका सेल।
कति वर्ष भयो सङ्गीत गाउन थाल्नुभएको?
मैले लगभग तपाईँको 2074 देखि सुरु गरेको।
करिब यो 74 भन्नाले 8-9 वर्ष जति हुन थाल्यो।
हजुर हजुर
यो गीत अलि चर्चामा बढी छ होइन, लगभग 800 900 हजार होइन, अथवा त्यो 8-9 लाखजनाले यो गीत रुचाएका छन्।
हजुर हजुर एकदम हजुर।
यो गीतबाट तपाईँलाई उचाइमा आयो, आउनुभयो, तपाईँको स्वर, अब तपाईँले त्यो सिर्जना गर्नुभयो, दुवैजना अहिले एकै ठाउँ भेटिनु भएको छ संयोगवश।
हजुर।
यो गीत कसरी सिर्जना गर्नुभयो?
यो हाम्रो परम्परागत रूपमा जो जात्राहरू मेलामा खेलिने देउडामा अधिकतम खेलिने खेलमा जसरी न्याउल्या महत्त्वपूर्ण रूपमा खेलिने, धेरै खेल खेल्दाका बेला, धेरै देउडा खेल्दाका बेला न्याउल्या खेलिन्थ्यो।
हजुर।
त्यसरी त्यही महत्त्वका साथ खेलिने यो हाइपदमका फुल पनि त्यही महत्त्वका साथ खेलिने। यस्ता अरू धेरै महत्त्वका साथ खेलिने अरू खेलहरू पनि छन् र त्यसमा धेरै खेल लाउने बेला, त्यो देउडा खेल्ने बेला हाइपदमका फुललाई पनि के महत्त्वकै साथ खेलिन्थ्यो र त्यसलाई के सङ्कलन गर्नु मैले उपयुक्त माने र सङ्कलन गरेँ।
हजुर।
यस्ता अरू पनि सङ्कलित छन् के बिस्तार बिस्तार हामीले नै संयुक्त रूपमा धमारी निकालेका छौँ।
हजुर।
के यो काँतमो गौरा रैबासु भइछ, काँतमो पडिगई रात भनेर महेन्द्रकै स्वर छ त्यसमा पनि।
ए अब तपाईँहरूको अब यो क्षेत्रका हिसाबले पनि तपाईँ दुईजनाको घर एकदमै नजिक छ।
के हो, एकदम।
तपाईँको अलि तलपट्टि छ, उहाँको अलि माथिपट्टि छ।
हो।
अहिले हामी तपाईँको घरहरू हेरेर आयौँ।
हजुर।
अब यो दुईजना आत्मिक रूपले अथवा सामाजिक रूपले पनि नजिक हुँदाखेरि एकजनाको सिर्जना र एकजनाको स्वर मिल्दाखेरिको त्यो उत्कृष्टता जुन सङ्गीतमा झल्किएको छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
हजुर। त्यो के त्यसमा महेन्द्रको मेहनत हो के एकातिर स्वर त छ, दोस्रोतिर अर्को आफ्नो जुन लगन छ, लगनका साथ एउटा दूर दराजमा जन्मिएको केटा के काठमाडौँमा स्थापित भएछ, के त्यो आफ्नो लगनका कारणले हो।
हो।
र त्यसमा के मेरा त धेरै चिज अरू अरू चिज लेखिएका छन्, लेखिएका कुरा धेरै थन्किएका छन्, धेरै प्रकाशित छन्। त्यसमध्येको एउटा टिपेर राष्ट्रिय रूपमा पहिचान गराइदिएको छ, मेरो पनि पहिचान स्थापित गरेको छ।
हो।
यसलाई राष्ट्रिय रूपमै आज धमारीका बेला के अन्तराम विष्टजीले हामीमा मुद्दा हाल्यो, त्यो मुद्दा पनि फेस गऱ्यौँ हामीले।
हजुर। ए
के त्यो मुद्दा फेस गरेर अहिले त्यो पनि राम्रो लिगमा आएछ अहिले।
त्यसको प्रसङ्ग के थियो? थोरै जोडिदिनु न।
ए होइन, धमारी मेरो हो भनेर त्यसमा मेरो प्रतिलिपि अधिकार छ भनेर दाबी गरेको थियो।
दाबी गर्नुभएको थियो। ए हजुर।
पछि उनले फिर्ता लिए त्यो।
ए
के त्यो अब हामीले पनि मुद्दा गऱ्यौँ, मुद्दा गरेपछि उनले फिर्ता लिए। के
अब महेन्द्रजी, तपाईँ अहिले 8-9 वर्षको सङ्गीत यात्रा छ।
हजुर।
अब यो क्रममा तपाईँले अब नेपालको लागि, सुदूरपश्चिमको लागि महेश कुमार औजीसँग सङ्गत गरेर यो गीतमा स्वर दिन पाउनु भएको छ।
हजुर।
कुनै बेला सपना हुन्थ्यो होला महेश कुमार औजीलाई सुनिराख्दाखेरि होइन, एफएममा बज्ने गीतहरू होलान्, एकाएक उहाँसँग गएर यो सङ्गीतमा स्वर दिन पाउँदाको क्षण बताइदिनु न, कस्तो थियो?
त्यो त अब आफूभन्दा अग्रजहरूसँग गाउन पाउँदा एकदमै खुसी लाग्छ। त्यसमा अब म त मेन त हाम्रो अङ्कललाई नै त्यो श्रेय जान्छ होइन, किनकि त्यसमा जुन गीतको शब्द छ नि, त्यो शब्दले नै हो कि खासमा त्यो उचाइ लिएको हो। त्यसपछि त्यसमा झन् महेश दाइले गाउँदाखेरि त त्यो सुनमा सुगन्धै भइहाल्यो नि त।
महेश कुमार रावजीको प्रतिक्रिया के थियो तपाईँको जुन त्यो क्षमता अथवा त्यो प्रतिभालाई देख्दाखेरि उहाँले प्रकट गरेको भाव के थियो?
दाइले एकदमै सपोर्ट गर्नुहुन्छ मलाई, एकदमै। उहाँ मसँग मतलब दाइसँग म हुँदा दाइ पनि खुसी हुनुहुन्छ एकदमै, म पनि खुसी छु।
अब तपाईँ दुवैजनाको घर लगभग सदरमुकामभन्दा अलि माथि छ।
हजुर।
होइन, अब यो साहित्यकारहरू अथवा सिर्जना अथवा सङ्गीत क्षेत्रमा अथवा कला क्षेत्रमा लाग्ने मान्छेहरू एकान्त मन पराउने होइन, एकान्तमा सिर्जनाहरू फुर्छन् भने जस्तै तपाईँहरूको जुन घरहरू छन् एकान्ततिर छन् होइन, तपाईँ दुईजनाको एकदम नजिक छ। यो कुराले कति प्रकृतिले कति सिर्जनामा सहज गर्दो रहेछ?
होला, प्रकृति पनि हो के दोस्रो सामाजिक परिवेशले पनि त्यो सिर्जना गराउँछ भन्ने मेरो मान्यता। जस्तो हामी धमारी गौरा पर्वमा धमारी गाउँछौँ, त्यसै चैत तिहारको समयमा चैत गाउने चलन छ, त्यो तिहारकै समयमा भलाउलो गाउने चलन छ, भैलो गाउने चलन छ। यी संस्कृतिले हामीलाई एउटा पुरातन साहित्यलाई पनि उजागर गराउन प्रेरित गर्छ। त्यसमा भएको भाव जुन छ त्यो भावलाई समेटेर अहिले आधुनिक साहित्य लेख्दाका बेला पनि आधुनिक साहित्यको ओज र त्यसको ओज लगभग बराबरी अवस्थामा त्यसको अर्थ लाउँदाका बेला त्यो बराबरी ओज हुने किसिमको पुरानो साहित्य जो छ, अब त्यो यहीँ बसेर त्यति सम्भव हुन्थ्यो भन्ने मलाई लाग्दैन। जब के राष्ट्रिय स्तरका लेखकका किताबहरू हेरिए, के राष्ट्रिय रूपमा नन्दकृष्ण जोशीले के देउडा गाए भने हाम्रो देउडा किन के हामीले किन नलेख्ने, हामीले किन सङ्कलन नगर्ने, के यज्ञराज उपाध्यायजीले के गीत लेख्छन्, गीत गाउँछन्, हामीले किन नगाउने, हामीले किन सङ्कलन नगर्ने भनेर यो प्रेरित गर्नका लागि माथिल्लो तहमा पनि प्रेरित हुँदो रहेछ। हामी यहीँ बसेर त्यति गर्थ्यौँ भन्ने मलाई लाग्दैन। महेन्द्र पनि जस्तो केही काठमाडौँ नपुगेको भए, सम्भवतः यतै भएको भए के यो उचाइमा पुग्थे पुग्थेनन्, त्यो अलग कुरा हो। समय पनि आवश्यक हुँदो रहेछ, त्यो समय परिस्थिति त्यो परिवेश पनि आवश्यक हुँदो रहेछ। जुन हाम्रो सामाजिक संस्कृति छ यहाँको, यो संस्कृति अति नै महत्त्वपूर्ण छ र यो हरेक संस्कृतिमा हामीले गाउने फाग महत्त्वपूर्ण छन्, धमारी महत्त्वपूर्ण छन्, देउडा महत्त्वपूर्ण छन् र यिनीहरूको सङ्कलन हुन नसके अवस्था छ। हामी पनि सङ्कलन गर्छौँ भनिरहेछौँ, तर त्यो धेरै हामीले पनि गरेको अवस्था छैन। धेरै त लोप भइसके, हाम्रा बुवाको पुस्ताका बाजेका पुस्ताका कुराहरू त लोप भइसकेको अवस्था छ र हाम्रो पुस्तामा पनि केही जीवन्त छन् र तिनीहरू पनि लोप हुने अवस्थामा छन् र त्यसलाई जोगाउनका लागि हामीले नै लाग्नुपर्छ भनेर लागिएको अवस्था छ। त्यो बारेमा केही नभए पनि नेपाली भाषामा लेख्ने गरिएको छ। यो जगेर्नका लागि यहीँ बसेर त्यति सम्भव हुन्थ्यो भन्ने मलाई लाग्दैन।
अब महेन्द्रजी, तपाईँ 9 वर्ष करिब सङ्गीत क्षेत्रमा लागेर स्वर दिइराख्नु भएको छ, कति गीत जति गाउनु भएको छ?
लगभग मेरो अहिले 17-18 गीतवटा।
18 गीत गाउँदाखेरि अब स्वर दिने मान्छे अलि हाइपमा बढी आउँछ, अलि लोकले रुचाउँछ होइन, चिन्ने आधार हुन्छ, तर शब्द सिर्जना गर्ने मान्छेलाई अलिक कमले चिन्छन्। दुवैजना एकै ठाउँमा हुनुहुन्छ होइन, सङ्गीतमा स्वर दिनेको भूमिका बढी हुँदो रहेछ कि सिर्जना गर्नेको भूमिका बढी हुँदो रहेछ कि अथवा दुइटैलाई समान हिसाबले लग्न सकेपछि समाजमा दुवैलाई चिनिन सकिन्छ कि, यसमा चाहिँ तपाईँलाई के लाग्छ?
त्यो त मेन भनेको त खासमा तपाईँको गीतको जन्म दिने सुरुवात गर्ने भनेको त शब्द सङ्गीत नै हो। स्वर त त्यसपछि हामीले जसलाई पनि दिन सक्छौँ होइन, जसले पनि दिन सक्छ स्वर त, तर शब्द सङ्गीत सबैले बनाउन सक्दैन। मेन भनेको गीतको शब्द सङ्गीत नै हुन्छ।
तपाईँको बुझाइमा के छ? अब चिनिँदाखेरि स्वर दिने मान्छे चिनिन्छ, जस्तै महेन्द्रजी र महेश कुमार रावजी चिनिए हाइ पदमका फुलमा।
स्वरले अब त्यो के जीवन्तताका लागि मैले पनि लेखेर जीवन्तता हुँदैन, लेखेर भोलि पढ्नेले मात्रै पाउँछन् र त्यसले गाउनुपर्छ भन्ने मान्यता मेरो पनि हो। त्यसले जीवन्तता तब पाउँछ, हाम्रा किताबका शब्दले मात्रै होइन, किताबको शब्दले स्थायित्व पायो, अलिखितले लिखित अवस्था पायो र त्यो लिखितले जीवन्तता जब त्यसमा स्वर दिइन्छ तब जीवन्तता स्थापित हुन्छ भनेर हो। अब त्यो चिनारीको हिसाबमा होला तत्काल के शब्दले, यो स्वरले चिनिन्छ होला, तर त्यसको गहिराइमा गएपछि शब्द कसको हो, सङ्गीत कसको हो, त्यसको गहिराइमा पनि जान्छन्, नजाने होइनन्। तर जसरी चिनिए पनि यो राष्ट्रिय रूपमा चिनिनुपर्छ भन्ने मात्र हो मान्यता।
अब महेनजी, युवा अवस्थामा हुनुहुन्छ तपाईँ।
हजुर।
देउडा भाषा एक हिसाबले भनौँ न, अहिले हाम्रो पुस्ता पनि यो क्षेत्रका युवाहरू पनि त्यति उत्साहित हुँदैनन्, त्यो सङ्गीतमा रुचि राख्दैनन्।
हजुर।
तर तपाईँले 17-18वटा गीतमा आफ्नो स्वर दिइराख्दाखेरि एउटा युवा जमात पनि त्यो गीत सिर्जना अथवा त्यसमा स्वर दिनतर्फ तम तयार भएर अगाडि बढिराख्दाखेरि यसलाई जगेर्ना गर्न अथवा यसमा नयाँ पुस्ताले लागिराख्न कति जरुरी देख्नुहुन्छ?
यसमा त अहिले नयाँ पुस्ताले त एकदमै लाग्नुपर्छ जस्तो छ, किनकि जस्तो मैले धमारी गाएँ, एउटा ढुस्को पनि गाएको छु, ढुस्को धमारी गाएँ होइन।
अलि धमारी गाइदिनुहुन्छ?
हुन्छ। काँतमु गौरा बेलीबासो भैछ, काँतमु पडी गई रात गौरा, काँतमु पडी गई रात। फुलकी भाडी बेलीबासो भैछ, वसुधारा पडी गई रात गोसाइँ, वसुधारा पडी गई रात। आज कटाउँ तेरी फुलकी भाडी, भल कटाउँ वसुधारा गौरा, भल कटाउँ वसुधारा। जति कटाउँछौ जति सुकाउँछौ, वसुधारा फुलकी भाडी गोसाइँ, वसुधारा फुलकी भाडी। हजुर।
अब सिर्जना गर्ने मान्छेसँग आउँ। तपाईँले कविताहरू पनि निकाल्नुहुन्छ, साहित्यमा पनि एकदमै रुचि छ, विभिन्न सुदूरपश्चिम साहित्य समाजबाट पनि यो लास्ट वर्ष तपाईँ सम्मानित हुनुभएको थियो। सिर्जना गर्न किन जरुरी छ? सिर्जना एउटा भनौँ न नयाँ कुराहरू सिर्जना अथवा नयाँ ज्ञान विस्तारित गर्नका लागि त्यो कुराले भूमिका खेल्छ। सुदूरपश्चिमलाई चिनाउन कस्ता खालका सिर्जना अथवा भनौँ न यो क्षेत्रमा कसरी जोडिनु भयो, सिर्जनाको भूमिका के छ अथवा कति छ?
सिर्जना ठिक्क यसै हो भन्ने होइन, हरेक मान्छेमा भावना हुन्छ। त्यो भावना व्यक्त गर्ने माध्यम आफ्ना आफ्नै किसिमका हुन्छन्। कसैले सुसेलेर गीत गाएर व्यक्त गर्छ, कसैले मञ्चमा गएर गीत गाएर व्यक्त गर्छ, कसैले तर्क गरेर व्यक्त गर्छ र कसैले ती कुरालाई लेखेर व्यक्त गर्छ। अब त्यो ती तमाम माध्यम मध्येको एउटा लेखेर व्यक्त गर्नुपर्छ भन्नेमा मेरो मत हो। र यसमा सुदूरपश्चिमलाई राष्ट्रिय रूपमा नै चिनाउनुपर्छ भन्ने पनि मेरो भाव हो। डाक्टर माधव पोखरेल सरसित एकचोटि बस्ने मौका पाएँ। उहाँले के यो उहाँसँग कुरा गर्दाका बेला उहाँ एउटा अनुसन्धानमा आउनुभएको थियो, डोटेली शब्दहरूको अहिलेको अवस्थाको उहाँले अध्ययन गर्दै हुनुहुन्थ्यो। 500वटा शब्दलाई एउटा गाउँमा दिने, 40 वर्षभन्दा मुनिकाले कति त्यसलाई डोटेली शब्द लेख्छन्, त्योभन्दा माथिकाले कति लेख्छन् भन्ने त्यो ऱ्याङ्किङ गर्दाका बेला 40 वर्षभन्दा तलकाले धेरै कम, 80% नेपाली लेख्ने, 20% मात्रै डोटेली लेख्ने। र यो अवस्था एकदम जर्जर छ, यो भाषा सकिन्छ, तपाईँहरू जस्ता लेख्ने मान्छेले अब डोटेली लेख्नु पर्यो, यहाँका बारेमा लेख्नु पर्यो, नेपाली लेख्दाका बेला केही शब्दहरू घुसाउनु पर्यो डोटेली शब्द के भनेर उहाँले जुन एउटा कुरा भनेअनुसार त्यो लेखाइका क्रममा डोटी डडेलधुरा लेख्नु पर्यो, सुदूरपश्चिम लेख्नु पर्यो, कि यहाँको लोक साहित्यलाई लेख्नु पर्यो भनेर लेखाइमा मैले त्यो क्षेत्रलाई पनि जोड दिएँ। र हाम्रा धेरै महत्त्वपूर्ण चिजहरू, संस्कृतिहरू जुन अलिखित अवस्थामा छन् र लोप हुँदैछन् र ती संस्कृतिहरूको यदि अध्ययन गऱ्यौँ भने राष्ट्रिय रूपकै अनुसन्धान गर्नका लागि धेरै ठुलो महत्त्वको ऐतिहासिक इतिहासको स्रोत हुन सक्ने, त्यसपछि सामाजिक अध्ययनको स्रोत हुन सक्ने, साहित्यका विषयमा पनि नेपाली भाषा सिजा उपत्यकाबाट आयो भनेर भन्छन्। सिजा उपत्यकामा भाषाको खानी छैन, त्यहाँको रुखमा भाषा फल्दैन, त्यो भाषा त विकास क्रममा पो सिजाबाट गोर्खाली बनेको हो र सिजाभन्दा अगाडि त डोटेली भाषा हो।
यो डोटेली भाषा आज नेपाली भाषाको विकासक्रमको एउटा स्टेप डोटेली हो भनेर कसैले भन्दैनन्, बरु सिजा हो भनेर भन्छन्, शौरसेन हो भनेर भन्छन्, पिथौरागढको भाषालाई हो भनेर भन्छन्, तर डोटेली होइन भन्छन्। पिथौरागढबाट उडेर सिजा पुगेको त होइन नि, त्यो विकासक्रममा एउटा स्टेप डोटेली पनि हो। र योलाई स्थापित गर्नका लागि, मूल धारामा लैजानका लागि यहाँको लेख्ने मान्छेले डोटेली लेख्नुपर्छ भन्ने यो मान्यता हो। यो अहिले यता धेरै सर्जकहरूले, योभन्दा हामीभन्दा अगाडिका धेरै सर्जकहरूले राष्ट्रिय रूपमा लेखे, नेपाली लेखे, झर्रो नेपाली लेखे। नेपाली लेख्दाका बेला कहीँ यो डोटेली शब्द आइहाल्छन् कि भनेर सङ्कोच मानेर यताका शब्दलाई यसलाई नेपालीमा के भन्छन् भनेर खोजेर लेखे। तर अहिलेको पुस्ताले के बढीभन्दा बढी स्ल्याङहरू डोटेली मिसाउने, आफ्ना शब्दलाई राष्ट्रिय रूपमा चिनाउनका लागि मेहनत गर्ने अहिले त्यो प्रयास चलेको छ। र यो प्रयासमा के म पनि आफ्नो तहबाट लागिरहेको अवस्था छ।
हस्, तपाईँ दुईजनालाई यहाँ एकै ठाउँमा भेटेर कुराकानी गर्दाखेरि एकदमै रमाइलो लाग्यो। महेनजीलाई यो उमेरमा हुनुहुन्छ, सङ्गीत क्षेत्र सङ्घर्ष गरिराख्नुहोस्, कुनै न कुनै दिन सफलता मिल्दछ, तपाईँलाई शुभकामना छ।
धन्यवाद।
र कैलाशजीलाई पनि त्यसै गरी सुदूरपश्चिम साहित्यलाई चिनाउन राष्ट्रिय स्तरमा जुन प्रयास गरिराख्नु भएको छ त्यसका लागि तपाईँलाई पनि शुभकामना सँगसँगै हस्, धन्यवाद।
धन्यवाद, धेरै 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 धन्यवाद।